नेपालको महिला खेल जगतले पक्कै पनि नेपालका खेल समर्थकहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई एकपछि अर्को गर्दै खुसी तुल्याइरहेका छन्। योभन्दा पहिला भारतको खेल मैदानमै गएर उसकै मैदानमा नेपालले दुई खेल जितेर नेपाललाई एउटा गर्व तुल्याएको थियो। त्यस्तै चाहिँ नेपालको अन्डर 19 महिला भलिबल टोलीले पनि खेलहरू जितेर फाइनल प्रवेश गरेको छ। आजको यस भिडियो अन्तर्गत रहेर हामीले यही विषयमा छलफल गर्दैछौँ। आशा छ यहाँहरूले सम्पूर्ण जानकारी पाउनको लागि हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब नगरेका साथीहरू जति पनि हुनुहुन्छ नेपालका सम्पूर्ण खेल जानकारी पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अब लागौँ नेपालको महिला भलिबल सम्बन्धी। नेपाल काबा अन्डर 19 महिला भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। शनिबार भएको सेमिफाइनलमा माल्दिभ्सलाई 3-0 को सोझो सेटमा हराउँदै नेपाल फाइनलमा पुगेको हो। नेपालले माल्दिभ्समाथि 25-11, 25-3 र 25-5 यानि कि निकै नै फराकिलो अन्तरले जितेको थियो। यो एकपक्षीय जित निकालेको नेपालले अब फाइनल खेलेर उपाधिको लागि भिडन्त गर्नेछ। नेपालले अब उपाधिका लागि किर्गिस्तानसँग खेल्नेछ। किर्गिस्तानले आजै भएको अर्को सेमिफाइनलमा श्रीलङ्कालाई 3-0 कै सेटमा हराएर फाइनल पुगेको हो। समूह चरणमा श्रीलङ्कासँग हारेको बदला लिँदै किर्गिस्तानले नेपाललाई यसअघि लिग चरणमा किर्गिस्तानले 3-2 को सेटमा पराजित गरेको थियो। त्यो हारको बदला पक्कै पनि नेपाली चेलीहरूले अबको खेलमा लिनेछन्। भोलि फाइनल र तेस्रो स्थानको खेल हुनेछ। भोलि नै नेपालले किर्गिस्तानको सामना गर्नेछ। नेपाल गत वर्ष काबा महिला अन्डर 20मा काँस्य पदक जितेको थियो। यहाँहरूले पनि नेपाली महिला भलिबल टोलीले भोलि किर्गिस्तानलाई जितेर फाइनल जितोस् र उपाधि चुमोस् भन्न चाहनुहुन्छ भने हाम्रो कमेन्ट बक्समा बेस्ट अफ लक नेपाली चेलीहरू राम्रो गर्नुपर्छ भनेर कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुनेछ। कुनै सुझाव सल्लाह छन् भने पनि हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुनेछ।